जाने कहाँ होला, जाने कहाँ होला, उनी रामलाई थाहा होला, जाने कहाँ होला। एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर। धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा ल्याउँछन् खोलामा। भजौँ हर हर भजौँ हर। मेरो त चिनी छ होइन, त्यो चिनीको र प्रेसरको जो छ दुईवटा औषधि दिनुपर्ने हो।
अँ
अरू त भोजन पानीको लागि त हजुरको सबैले त्यो ट्याक्सीमा कोहीले हातैमा लिएर आउँछ, झोलीमा लिएर आएर छन्। अनि यहाँ चाहिँ हजुर गोरखनाथबाट चाहिँ 4 गाडी भोजन पानी आउँछ यहाँ।
हजुर। पवनजन गुरु के
व्याघ्रनाथ बाबा,
बेग्रनाथ बाबा हो।
गोरखनाथको महन्त, उहाँले ल्याउनुहुन्छ। त खानापिनाको लागि त यता त्यो कमी हुँदैन कि औषधि बाँड्नु पनि पऱ्यो, किन गीतामा लेखिया छ, हे अर्जुन, अन्न वस्त्र औषधिले देशकाल परिस्थितिमा भोका अनाथ दुखी रोगी असमर्थको अन्न वस्त्र औषधिले सेवा गर्नु। यो कुरा गीता अध्याय 17 लेखिया छ, धर्म तथ्यको हो त्यो। हामीले चाहिँ नि वास्तवमा देशकाल परिस्थितिमा अहिले चाहिँ यो चाहिँ निगरानी गर्नुपर्छ।
अरू दिनभन्दा अहिले के फरक छ? अलिक मान्छेहरू कम आउँदा हुन् होइन?
अब मान्छेहरू चाहिँ अब त्रसित छन्, भयभीत छन् नि त। अब ठुलो मान्छे जहिले पनि डराइरहेको हुन्छ नि। त्यो प्रधानमन्त्रीले बजारमा तरकारी किन्न त आउँदैन।
कसरी तपाईँ दिन बिताइरहनु भएको छ त अरू दिनभन्दा अचेल चाहिँ के कसरी?
अब अहिले
अब अहिले त अझ होला, अरू बेला त यसो भिक्षा सिक्षा लिन जानुहुन्थ्यो होला, के होला?
अब यो भिक्षा माग्न जानु पर्दैन, भिक्षा दिन यहीँ आइपुग्नुहुन्छ।
हजुर।
अरू भने जति वरदान त दिने होइन, तर अन्न चाहिँ दिइराख्नु भएको छ। म पहिला कलाकार हो, गायककार हो।
ए के गर्नुहुन्थ्यो?
अब अहिले चाहिँ मलाई यो के भने यो वर्ष रोगी भएँ म।
हजुर।
कस्तो रोग भयो भने यो चिनी र प्रेसरले गर्दा प्यारालाइस भयो।
ए यो एक पाटो तपाईँको प्यारालाइज भयो लेफ्ट।
त्यो प्यारालाइसिस।
ए अनि तपाईँ कलाकार भन्नाले कस्तो कलाकार हो?
म हार्मोनियम मास्टर, तबला मास्टर, गायक।
ए हो र? कुन ठाउँ तपाईँको घर चाहिँ?
त्यो उसमा पाउनुहुन्छ हजुरले, मैले गाएको टिभीमा, त्यो मामा घर फिल्ममा पनि मैले खेलेको थिएँ पहिला।
ए हो र?
त्यसमा पनि दिलीप राय माझी, सरङ्गा श्रेष्ठ, अर्कोमा छ अहिले नयाँ भर्खर भर्खर बनाएको हरे राम हरे कृष्ण यो छ नि, जाने कहाँ होला, कृष्ण कण्डेल, उहाँको चाहिँ नायक कृष्ण कण्डेल।
हजुर। ऊ देवानन्दको? ए हजुर।
म यहाँ बसेको 32 वर्ष भयो।
सन्यास लिएको छु। सन्यासमा चाहिँ आउनुभएको चाहिँ कति भयो?
32 वर्षै भयो त।
ए त्यहाँबाट यहीँ बसिरहनु भएको छ।
यो राम मन्दिरमा छु।
ए
अब लगभग लगभग भनौँ भने मेरो उमेर पनि अब 60मा आयो।
हजुर।
हुर्केको जनकपुरमा हो, जनकपुर रामानन्द चौक।
जनकपुर कुन ठाउँ जनकपुर? रामानन्द चौक। अनि त्यसो 32 वर्ष पछाडि तपाईँ यहाँ आएर यहीँ हुनुहुन्छ।
म यहाँ आएको
हजुर।
17 वर्षको उमेरमा।
ए हो र? जमाना आउनु भएको।
बाबुहरू जस्तो थिएँ म, जमानामा आएको।
ए
यो दाढी जुङ्गा पनि थिएन त्यो बेलामा, त्यही बेलामा आएको म त्यहाँ। जीवन के हो? विकृति पक्षीको विकास हो। अब यो मृत्यु के हो? प्रकृतिको प्रकाश हो। यसलाई गीता अध्याय 3 मा भनेको छ भगवान् कृष्णजीले, हे अर्जुन, सम्पूर्ण प्राणी चाहिँ नि अन्नबाट उत्पन्न भयो, अन्नको उत्पत्ति वृष्टिबाट भयो, वृष्टिको उत्पत्ति यज्ञबाट भयो। यज्ञ पनि यताबाट खानु पनि यज्ञ हो।
एकदम ठुलो भय हुँदो रहेछ नि त मृत्युको त, होइन र?
हजुर हजुर, त भए त यो त मानिसले दिएको भय होइन, यो त प्रकृतिकै प्रकाशले दिएको भय हो। यो यसलाई रामजीले भन्नुभएको थियो कहाँ, त्यो लङ्का जाने बेलामा त्यो सीताको हरण भइसकेको थियो। त्यो बेला रामजीले के आज्ञा गर्नु भने, हे लक्ष्मण, भय बिना प्रेम बढ्दैन भन्ने कुरा। विनयन मानस जलै जड गयो 3 दिन बित, ला बोले राम सकोपवश भय बिनु हो तर प्रीत भन्नेको कुरा। यसको डिसिजन के आयो भने भय बिना प्रेम हुँदैन। कतै ठुलो मित्र छ भने त्यहाँ ठुलो डर पनि छ। गाडीको चालकलाई हामीले के भन्ने गरेछौँ, ड्राइभर। किन डर नै ठुलो हो।
अँ
बिना डरले, बिना भयले भन्सा हुँदैन, बिना भयले भाइ हुँदैन।
त्यही डर भएकोले ड्राइभर।
डर भएको ड्राइभर हो। त यो संस्कृतिको आशा छोडेर खालि अङ्ग्रेजी पढायो होइन, तर देशकाल परिस्थितिको ज्ञान त गीतामा छ। यो संस्कृतिलाई हामीले क्वाप्प खानुपर्छ। जति पनि हाम्रो संस्कृति छ त्यो पढाउनु पर्छ, स्कुलहरूमा पनि संस्कृति हाल्नुपर्छ।